ल आमा यो उयो आइरहेछ रोड, टक्क दामी भ्यूको साथमा। अब एक लातो हान्नुपर्ने हुन्छ यसलाई सुरुमा। के यति न्युट्रलमा गइदिने हो, जान्छ कि जाँदैन यसरी अलिअलि धकेलेर बिस्तारी बिस्तारी। अलि साउन्ड क्वालिटी आउँछ नि त बाइकको, भ्यार भ्यार भुरभुर नआएपछि त दामी हुन्छ नि त। टक्क ओह्रालोमा अब पेट्रोल पनि बचाउनु पर्यो होइन, पेट्रोल हाल्ने पैसा छैन, ओह्रालोमा न्युट्रलमा झर्ने हो नि त। सर र ढाकढुक ढाकढुक पाराले ल ल ल के भइहालेछ रे अब सर र दामी के के हुन्छ है बाटोमा, के हुने अलिअलि लास्ट वाइल्ड एडभेन्चर पाराको बाटो छ। पहिला त वाइल्ड नै थियो, अहिले त अलिक बनाए जस्तो छ यार। पहिला त पुरा यस्तो खतरनाक बाटो हो नि यो। ओह्रालोमा नि पछाडिबाट मान्छे ओर्लेर तान्नुपर्ने के, पुरै ढुङ्गाहरू निक्लेर यता यता ढुङ्गाहरू पुरै खाल्डाखुल्टी, यस्तो डेन्जर बाटो हो यो पहिला है। अहिले चाहिँ दामी नै रहेछ जस, अहिले त केही भएको छैन। पहिलाको हेरिकन त अहिले त पिच हो, हाइवे, बिपी हाइवे हो कि पासाङ लाम्बु यातायात, के अरे यातायात भटाएर पासाङ लाम्बु हाइवे हो कि के के हाइवे हो है। जस दामी नै रहेछ अहिले त। सर ओह्रालोमा स्टार्ट नगरिकन दामीसँग चिसो ठाउँ छ यार, मा टोक्ने सललल सर्प बगे जसरी बग्दै जानुपर्ने हुन्छ। लगभग बाटो चाहिँ पुरै ठाडै ओह्रालो हो फेरि यो। आउँदाखेरि उकालोमा फ्या फ्या हुन्छ, स्या स्या हुन्छ कि फ्या फ्या हुने हो, त्यो चाहिँ थाहा भएन होइन। स्या स्या भन्छ कि फ्या फ्या भन्छ, के के भन्छ के के हुन्छ हेरौँ है त। यहाँबाट फेरि एक दामी भ्यू हेर्ने हो त, एउटा दामी भ्यू हेरौँ न त यहाँबाट टक्क लगाएर है त। दामी भ्यू, बाइक रोकेर भ्यूहरू हेर्दै इन्जोय गर्दै हल्का इन्ट्रेस्टिङवाला पार्टहरू त छैन होइन। आमा हो भिर हेर्नुहोस् छङ्गाछुर, त्यहाँतिर भइहाल्यो हिलेखरको भइहाल्यो, यहाँतिर हिलेखरको गाइजहरू हल्ले भयो त्यो खनालगाउँ हल्ले, दाङसिङ लर्के जन्तरे लाफे फलाटे ऊ भोर्ली स्कुल त्यहाँ भइहाल्यो। आमा यहाँ जङ्गल काफल पानी ऊ यता भइहाल्यो, काउले यता भइहाल्यो। यो भन्ज्याङखर्काको ओह्रालोबाट अलि माथिबाट डाँडाबाट खिच्दा दामी देख्छ सबै सर्लक्क। हाइट छ यार यो, क्या हाम्रो गाउँभन्दा त धेरै नै हाइट छ यार। सर बुटुङ टुङ बुटुङ टुङ कति मिनट लाग्छ होला? पहिला त यार 15 मिनटमा त हामी तलै पुग्थ्यौँ यार माथिदेखि नै। अहिले त अलिक बिस्तारै कुदाउँदिनँ म अहिले। त्यहाँ माथिल्लो चिप्ले पछाडिको त पुरा सर्प नाचे जस्तो नाचिरहेको, नाकबेली हानिरहेको, नाकबेली पुरा यस्तो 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 उ ल ल ल ल। उकालोमा बाइक चलाउँदा हात दुख्यो भने आज फर्स्ट टाइम अहिले लाइफमा पहिलो अनुभव, उकालोमा नि हात दुखिरहेको भने म्या टोक्ने। उकालोमा त हात दुख्दैन, ओह्रालोमा चाहिँ अलिक मान्छे लोड बढी भयो भने यस्तरी थाम्दाखेरि चाहिँ हात दुख्ने ठिकै हो। उकालो चलाउँदाखेरि हात दुखेर औडा भइदिएर भने। काफल टिप्न आएको ठाउँ पऱ्यो हामी यहाँ, ऊ यहाँ यसपालि नै आउनु पर्ला, घरमै भइयो भने हुन त कहाँ नै गइयो ला र टाकटुक पाराले। बाटो त दामी बनाएर छ अहिले त यार, यता नि बिचमा चाहिँ रहेनछ, यतातिर चाहिँ ठिकै हो यतिको बाटो त, यतिको त दामी नै हो बाटो। पुरै ओह्रालो त ओह्रालो नै हो। अब डाँडोबाट तलतिर झर्दाखेरि त अब डाउन हिल त हुने नै भयो होइन। के के हो र गाइज, गाइज त भने गाइजहरू कोही त थाहा नै नहुँदो रहेछ। जाडो चाहिँ औडा यार यतातिर, पुरै सेपालु ठाउँ क्या यो, सेप घामै नआउने क्या। अब जङ्गल ठ्याक्क अपोजिट घाम उताबाट आउँछ, यतातिर त्यो सेप घाम त 2-3 बजीतिर आउँछ कि त्यो पनि आउँदैन हो। घाम अस्ताउने बेला आउने होला यतातिर त। अब अलिअलि कुद्नु पर्यो सोल ल ल ल ल। नकुदिकन त मजा नआउँदो रहेछ। यहाँ जाडो हुन्छ कि कुद्ने, फेरि कुदौँ भने नि जाडो लाग्ने कि सिर मुटुमै हान्छ यार हावाले।
मुटु छुने लुम्लेको हावाले जाडो भएर औडा छ यार। खत्री गाउँ है गाइजहरू, खत्री गाउँ। फेरि रिसाउँछ केटाहरू, खत्री गाउँ त खत्री गाउँ नै हो नि होइन। ठक्क म खत्री गाउँ आइपुग्न लागेँ है त अहिले। पारी गाउँ भन्छ कि खत्री गाउँ भन्छ, जे पनि भन्छ यहाँतिर त। फेरि खत्रीहरूको गाउँबाट हाम्रो गाउँ जान त धेरै बेर नलाउनु पर्ने हो। सल ल ल ल टर्निङ हेरे भाइ, टर्निङ गाडी काटेको स्टियरिङ काटे जस्तै टर्निङ काटिदिइहाल्यो छोरे एउटा हातले, सही स्वाई स्वाई। यो अलिअलि मजा आउने बाटो रहेछ है फेरि। घचाक घुचुक घचाक घुचुक हुनु पऱ्यो नि त यस्तो बाटोमा त। घचाक घुचुक घचाक घुचुक घचाक घुचुक ढाराक भुरुक के के आउँछ आउँछ बाइकको आउने त्यति घटाक घुटुक मात्रै आइरहेको अहिले। स्वाई स्वाई लेफ्ट राइट। भोलि खास भन्यो भने ब्रेक नै राम्रो छैन, त्यही पनि हिँड्न त हिँडिरहेको छु म्या कार्टुन दियाहरू। ल ल ल मायासल कस्तो घिर्सिया क्या यो मायासला। चिप्लिने के यस्तो ओह्रालोमा नि चिप्लिने यार, यस्तो गिर्खाले यार। औडा छ नि त यो बाटो पुरै ग्राभेल हो यो, अटोमेटिक ग्राभेलवाला बाटो हो यो। यहाँ ग्राभेलै चाहिँदैन। त्यो पराल सरल हालेर गाडी नउक्लेर ढिला जात्रा गरेर चाहिँ यहाँतिर त आमा अघि पराल सरल हालेर टाकटुक बनाएर बाटोमा नि आमा। स्टार्ट नगरिकन माथिदेखि उता तल खोलोसम्म त पुग्छ यार। स्टार्ट नगरिकन हामी कुदिरहेको छौँ है त सर। र यो नि ग्राभेल त दामी बनाएको थियो पहिला, यो नि डेन्जर ओह्रालो बाटो हो नि। बर्खा बेला यस्तो हुन्थ्यो, के गरौँ, कता हाल्नु कता हाल्नु नि के। अहिले त पुरा डाउन गरेर मिला हो यो बाटो। पहिला त झन् यस्तो ठाडो थियो कि यहाँ पनि उपोरेर पछाडिबाट तान्न पर्ने, पछाडिको मान्छेले बाइक थाम्नु पर्ने क्या, त्यस्तो ओह्रालो थियो। केटाहरू त्यहाँतिर रहेछन्, भाइको छोडिदिउँ, नभेटौँ कसैलाई नभेट्ने हो। अब चाँडै चाँडै गएर खाना खानु पऱ्यो नि त, 10-11 बजिसक्यो। ब्रेक छाक्न खान्छु। गएर अरू भन्दा नि बाइक हल्का मर्मत हान्नुपर्ने छ यार आज। बाइक मर्मत गरेर फेरि अस्ति चौरमा पानी हालेर भाइको घर आइपुग्नु लागेको त म ठक्क। अहिले चाहिँ केटो फेरि चौरमा पानी हाल्न दौडिसक्यो होला सायद। चौरमा ग्राउन्डमा क्या, ग्राउन्डमा पानी हाल्न दौडिसक्यो होला। दुबोमा दुबो रोपेको नि त 1 करोड लगानी गरेर। उयो घर हो कि पल्लो घर हो, त्यसको पल्लो घर हो क्यारे। ग्राउन्डमा पानी हाल्न हाल्यो, तकिया लिएर गयो भनेको थियो, खै लगेन केटोले। जाडो महिनामा घाम ताप्दै सुत्न त मजा लाग्थ्यो होला, आफूलाई त अल्छी लाग्थ्यो यार। टक्कै यही हो घर होला। यो चाहिँ पल्लो हो, त्यो पल्लो चाहिँ हो पल्लो। ऊ यो घर चाहिँ हो अस्ति विजय भाइको घर है त्यो। म पनि मन्जितहरू जसरी भाइरल हुनु पऱ्यो दाइ भनेर आएको भाइको घर टक्क त्यहाँ। ऊ यो घर भइहाल्यो, विजय भाइको घर जस्तो लाग्यो यो। ल विजय भाइ, तिमीहरूको घर पनि भिडियो आयो त। Big shout out Vijay Adhikari official छ जस्तो लागेको च्यानल, त्यो भाइलाई चाहिँ साउट आउट दिनुपर्ने हो यार। बाँच्छो बाँच्छो रे बाँच्छो। बाँच्छो बाँच्छो बाँच्छो। हाम्रो शिवे बाको घर आइपुग्यो है त।
पसले साउजी, इधर भी साउजी उधर भी साउजी किधर भी साउजी, जहाँ भी जाउँ उधर भी साउजी मिलेगा रे। पैसा दिने अनि होइन, काम गर्ने पनि होइन, यतिकै साउजी भन्दै आयो, कसलाई कसलाई के भन्दै आयो, यहाँ भने बाइकमा ब्रेक स्रेक लाए होइन, त्यतिकै सुलुलुलुलुलु बग्या यहाँ छ। खेत सेत बनाएर पुरा डाङडुङ डाङडुङ। धान सान भारी सारी बोकेर के सहिलो हुन्छ क्या यसरी पो खेत बनाउने कार्यक्रम भइरह। ए टन्नै खेत दामी बनाएको नि त यसपालि त। म त्यहाँ भन्ज्याखर्क अलिकति काम थियो। म त भिडियो बनाइरहेको छु, तपाईँलाई भाइरल बनाउनु पऱ्यो नि अब, तपाईँ त यसै भाइरल मान्छे हो त, के के भन्ने भनिहाल्नु है त भिडियोमा। केही नभन्ने, ट्र्याक्टर जोत्नु नि त। हो, खेत बनाउनको लागि सम्पर्क गर्नुलाई ट्र्याक्टर स्याक्टर जोत्नु पऱ्यो भने हाम्रो न्यौपाने सरलाई होइन त, सरै हो नि फेरि जमानाको सर, न्यौपाने सर भनेर भाइरलै हो। भाइरल भन्दा नि अब सर नै मान्छे हो, हामीलाई पढाएको थियो होइन। अब सबैले सर भनेपछि सरै भन्नु त पऱ्यो होइन, के के हो। मन्दिर आयो रे मन्दिर। आमा कस्तो उफ्रिया हो म्याम फुली त, परले उफ्रिने भन्ने बाटो यहाँ। के बनायो समुदाय बाटो तपाईँले यस्तो यार, यो कहाँ गयो समुदायले फेरि कोदालो बोकेर यति लिएर आउनु पर्ने भयो बाटो बनाउनको लागि चाहिँ। बाटो त बनाउनु पर्यो होइन समुदाय। सर लगाएर कुलुलुलुलुलु कुद्नु मजा आउँथ्यो रे। ट्राई गर्नु पऱ्यो त पुलबाट अलिअलि अप्ठ्यारो अप्ठ्यारो बाटो हिँड्नु त पऱ्यो कि क्या हो। सरर लाएर पुलबाट जानु पऱ्यो है त, कतिको सजिलो छ है त, पुलबाट त जानु पऱ्यो नि त। अलिअलि अप्ठ्यारो बाटो भएको अलि इन्ट्रेस्टिङ इन्ट्रेस्टिङहरू बन्छ त पुलबाट सर। यहाँ नै पारी चाहिँ अहिले त्यो अप्ठ्यारै छ, यहाँ त गइन्छ सजिलै, नभए फर्केर आइन्छ के छ र होइन। टक्क तोरीबारी तल पुलमा हुइली हान्थ्यो क्या, नानो हुइली फेरि अब पुलमा सरर बाइक कुदाउनु पहिला पहिला पुलमा हिँड्न डर लाग्थ्यो, अहिले ल ल दामी है त, टक्क दामी पुलबाट। यहाँ चाहिँ छ ओह्रालो, डर पनि लागिरह धेरै भयो नि त यस्तो ओह्रालो नहिँडे, त्यसैले बिस्तारै घचक घुचुक पार्दै खुट्टो नटेकी भने खुट्टो टेकेर ह्या टेक्दिनँ म त, खुट्टो सुट्टो जे जे होला होला। बाटो छैन भने चाहिँ म बाइकलाई घिसारेर भए पनि लान्छु। ऊ यहाँ ल मे फेरि त बाटो छैन कि यहाँ हो, यहाँ पहिरो। आमा यो गाइज सकिएला त, बाइक ओह्रालो ओर्लिएर घिसार्नु पर्ला यहाँ। आमा उता त नि रोड झऱ्यो नि, धेरै टाढा पुग्दैन, उ यहीँ रहेछ रोड, तोरीबारी फुलिरह। रोड टाढा भए पो टेन्सन त होइन, झऱ्यो नि त्यहाँ रोड बुनिँदो नि। यस्तोमा चाहिँ अलिक डरै लाग्छ यार अहिले त। तर पहिला तिनजनै झरेको थियो, अहिले यहाँतिर अलिक उडेछ नि त, जिगज्याग जिगज्यागवाला इन्ट्रेस्टिङवाला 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 बाटो, यो बाटो रातो माटो चिप्लो बाटो, खुट्टा नटेको भने टेकी टेकी, ब्रेक टेकी टेकी, घाचा घुचुक पारी पारी, घाचा घुचुक घाचा घुचुक बनाई बनाई यसरी ब्रेक हानी हानी होइन टक्कसँग। गाह्रो छ राइडर बन्न, कसरी पनि झारेको छैन यसपालि त यार। मै होला यसपालि पहिलो व्यक्ति यो पुलबाट। ल झऱ्यो त यार, म यस्तो ठाडो बाटो, ल ल ल सारा बाइकै लड्ने भयो त, झऱ्यो त, आयो त सजिलैसँग, खुट्टो टेकी टेकी भने पनि झारियो त होइन। आँटेपछि जे पनि पुग्छ नि त।
त आँटमा पुऱ्याउँछु भन्छ अरे के भगवान्ले नि। आँटेपछि पुग्छ अरे के, त्यही भएर आँट्नु चाहिँ पर्छ के। तोरीबारी त्यस्तो बाटो त झरियो होइन। मेरो ड्रिम पुरा भयो यसपालिको, त्यहाँबाट एउटा भिडियो बनाएर झार्ने भन्ने सपना पुरा भयो। हिजो आइपुगेँ है त म टक्क लाएर। के छ, सन्चै हुनुहुन्छ? ए हस् हस्। सर लाएर है त। ठक्कै लेखरको बाटो दामी देख्छ अरे प्रतीक्षालय। बर्खा बेलामा यस्तो दामी भिडियो निक्लेको थियो नि यहाँ एउटा। सर यो प्रतीक्षालयबाट यहाँ दामी भिडियो बनाएको ठाउँ हो यार यो। कुदौँ मजाले आनन्दसँग, जति चाँडै कुद्यो कुदायो त्यति चाँडै घर पुगिन्छ अरे म्या काठमाडौँ। त्यसैले कुद्न त छोड्नु भएन। ए तपाईँ नि अब त स्कुटी लिएर हिँड्न सक्नुभएछ?
अलिअलि सिक्न थालेँ, कहाँबाट?
ए म त त्यही भन्ज्याखरकोतिर गएर। कहाँ पुगिरहनु भयो तपाईँ?
म होइन, यहीँबाट फर्का हो।
ए तपाईँ अस्ति दाङखिन लगाएर नि त। ल बिस्तारै।
ओह्रालोमा चाहिँ सक्दिनँ, तेर्सो र उकालो चाहिँ सक्नु थालेको छु क्या।
त पहिला उकालो उकालो सहिलो हुन्छ, ओह्रालो चाहिँ नजानु फेरि अलि त्यो हुन्छ कि अगाडिको ब्रेक हान्दा पल्टिन्छ लड्छ होइन, बिस्तारै गर्नु न।
त्यही त, ओह्रालो चाहिँ सक्दिनँ, आँट आएन क्या।
अँ त्यो अलि आँट आउँदैन, बिस्तारै बानी हुन्छ, बानी नि छैन नि त अनि।
घरमा थियो अनि घरबाट ल्याएको।
ए ल ल ल बिस्तारै बिस्तारै गर्नु न। ल ल लागेँ है त म भाउजू। भाउजू पनि अब स्कुटी राइडर आमा कन्टेन्ट त कन्टेन्टै भेटिहाल्यो त। भाउजू टक्क स्कुटी सिक्दै हुनुहुँदो रहेछ। ल है त है त है त, हेरौँ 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 हेरौँ। मैले पर त्यो पुलदेखि अब कहाँसम्म हालिदिने हो क्या हो दिनदिनै। ओहो मजा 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 मजा, धेरै मजा धेरै मजा मजा त फेरि। ए नाच्यो केटो बाइक रन्क्यो रन्क्यो रन्का बुझे रन्का भन्ने जेसिबीले खेतखेत बनाइराख्छ यहाँतिर। जेसिबी अपरेटरजीहरूले खेतखेत बनाएर डाक्डुक आमा पसल उक्किन लाग्यो रामबनी दाइको पसल आयो रे पसल। भिडियो कति लामो भयो होला यार, थाहा नै छैन। यसलाई मिलाएर टाकटुक मिलाएर हाल्नुपर्ने हुन्छ। पसलमा आयो है पसल, पसल त बन्द रहेछ, कहिले पनि खुल्ला हुँदैन। यहाँ फेरि जिगज्याग बनाइदिएको छ, हुइली हान्ने ठाउँ बनाइदिएको छ, अफरोड हुइली भन्दै यो गल्ती भनेर टक्क लगाएर ऊ फेरि ल यसको नाम सम्झिनु भएको नि आइपी यार, ठत् नाम लिए सैतान हाजिर भनेको त तैँले नाम सम्झिरहेको थिएँ त ठ्याक्कै भेटी त, तेरो नाम लिएको थिएँ त ठ्याक्कै भेटियो त।
किन र?
तेरो घरतिर जानु कि भन्ने सोचिरहेको थिएँ, हिजो आएको थिएँ तर होइन जस।
अहिले दिउँसो एकछिन एउटा काम गर्नु पऱ्यो।
के काम? म त अँ झऱ्यो भन्ज्याङखर्क ओह्रालो।
काम के छ तपाईँको? काम के छ? त्यही त लिन जान्छ।